दर्शकबिन, यति बेला भने भीम आफ्नै दाजु भूपेन्द्रलाई जेलमा हाल्नको लागि प्रहरीमा उजुरी दिन जान थालेका छन् र यति बेला भने भूपेन्द्र म जेल पर्दैछु, मलाई जेलमा हाल्नको लागि भाइ भीम प्रहरीमा उजुरी हाल्न जाँदैछ भन्ने कुरा थाहा पाएपछि भने भूपेन्द्र यता घरको कोठामा लुकेर बस्नु परेको छ। हो साथीहरू, यति बेला भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई आफ्नो कोठामा लुकाएर राखेकी छिन्। हो साथीहरू, अब आउने भुन्टीको नयाँ भाग 254 मा भने के साँच्चीकै भूपेन्द्र जेल जाने नै हुन् त? त्यो जान्नको लागि हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो साथीहरू, यति बेला भने भीम भूपेन्द्रको दुश्मनहरूसँग लागेर आफ्नो दाजु भूपेन्द्रलाई जेलमा हाल्छु भन्दै प्रहरीमा उजुरी दिन गएका छन् र यति बेला भूपेन्द्रका बुबाले पनि यता भीमलाई निकै नै सम्झाउन कोसिस गरेका छन्, तर भीमले भने आफ्नो बुबा भाउजू जसले भने पनि म दाइलाई उजुरी हाल्ने नै हो भनेर उनी लागि परिरहेका छन्। हो साथीहरू, भीमका बुबा अर्थात् भूपेन्द्रका बुबाले भने यति बेला आफ्नो छोरा भूपेन्द्रलाई हेर छोरा जेलमा नहाल, यदि तैँले आफ्नो दाइ भूपेन्द्रलाई जेलमा हालिस् भने म आत्महत्या गर्छु अनि तैँले मेरो लास मात्र देख्न पाउनेछस् भनेर भनेका छन्। तर यता भीमले यति सबै थोक आफ्नो बुबाको मुखबाट सुन्दा पनि उनी भने आफ्नो दाजुलाई जसरी भए पनि जेलमा हाल्ने भनेर लागि परिरहेका छन्। हो साथीहरू, अब भने भीमले आफ्नो दाजु भूपेन्द्रलाई जेलमा हाल्नको लागि उता प्रहरी चौकीबाट पुलिसहरूलाई बोलाएर ल्याउनेछन् अनि आफ्नो घरमा आफ्नो दाइ लुकेको कुरा थाहा पाएपछि भने भीमले आफ्नो दाजुलाई प्रहरीलाई जिम्मा लगाइदिएर उता भूपेन्द्रलाई भने जेलमा पठाउनेछन्। हो साथीहरू, यति बेला भने भुन्टीले आफ्नो श्रीमानलाई निकै नै माया गर्न थालेकी छिन्, तर अहिले भने भुन्टीले आफ्नो श्रीमानलाई बचाउनको लागि जतिसुकै कोसिस गर्दा पनि यति बेला भने भीमले आफ्नो दाजु भूपेन्द्रलाई जेलमा हालेका छन्। हो, अब भने भुन्टीको नयाँ भागमा भूपेन्द्र पक्कै पनि जेलमा जाने नै छन्। तर उता यता भुन्टीकी सासूले भने यता सबै थोक भुन्टीले नै गर्दा दुई दाजुभाइको सम्बन्ध बिग्रिएको हो भन्ने कुरा उनले सोचेकी छिन् र त्यो सोचेर उता गाउँबाट यता सहरमा भुन्टीलाई फोनमा अनेकौं गालीहरू गरिरहेकी छिन्। हो साथीहरू, बालकुमारीको बानी भने कहिले नै फेरिने भएन। बालकुमारीले आफ्नो बुहारी भुन्टीलाई पहिले केही समय त माया गर्ने गर्थिन्, तर यति बेला दुई दाजुभाइको सम्बन्ध बिग्रिएको कुरा सुनेर भने पक्कै पनि भुन्टीले गर्दा नै यी दुई दाजुभाइको त्यति राम्रो सम्बन्ध बिग्रिन पुगेको छ भन्ने सोचेर बालकुमारीले फेरि आफ्नो बुहारी भुन्टीलाई हेला गर्न थालेकी छिन्। अन्तत बालकुमारीले आफ्नो बुहारी भुन्टीलाई निकै नै गाली गर्ने गर्छिन्। हो साथीहरू, भुन्टीले आफ्नो सासू बालकुमारीलाई अनेकौं सम्झाउन कोसिस गर्छिन्, तर बालकुमारीले भने अलिकति पनि सोच्न सकेकी हुँदिनन्। हो, अब आउने भुन्टीको नयाँ भाग 254 मा भने पक्कै पनि भूपेन्द्र जेलमा जाने नै छन्। तपाईहरूलाई के कस्तो लाग्छ साथीहरू? भूपेन्द्र जेल जानु हुँदैन र भूपेन्द्रका भाइ भीम भने फेरि पहिलेकै जस्तै सुध्रिनु पर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी तलको कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नछुटाउनुहोला र साथसाथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने हामीहरूले बनाएका यस्ता विभिन्न नेपाली सिरियलका रिभ्यू भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।